हेलो साथीहरू, नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो च्यानलमा।
हेलो साथीहरू, नमस्ते। स्वागत छ यहाँहरूलाई हाम्रो च्यानलमा।
म विनिता।
अनि म माधव। सदा चाहिँ आज पनि हामीले मुकबाङ भिडियो लिएर आएका छौँ साथीहरू। अनि आज चाहिँ रात परिसक्यो भनौँ न। यहीँ काम गर्दा गर्दै आज ढिलो भयो। काम के गरेको थियौँ त्यो चाहिँ तपाईँहरूले मेरो भ्लग च्यानलमा देख्नुहुनेछ है। सायद यसको भोलिपल्ट आउँछ कि यो भिडियो अपलोड भयो।
यदि यसको यो भिडियो हेर्न चाहनुहुन्छ भने, हामीले त्यो के काम गर्यो भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। च्यानलको लिङ्क चाहिँ हामी तल डिस्क्रिप्सन बक्समा राखिदिनेछौँ है।
अनि च्यानलको नाम चाहिँ माधव फ्यामिली।
माधव फ्यामिली सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। अनि हामीसँग चाहिँ आज चाहिँ हामीसँग खानामा छ है साथीहरू, खानामै भनौँ है। अब हामीसँग चाहिँ एक एक प्लेट बफ मोमो है साथीहरू।
अलि माथि देखाइदिउँ साथीहरूलाई।
यो चाहिँ घरमा बनाएको होइन, यो चाहिँ किनेर लिएर आएको।
अनि सुप पनि छ है, किनेर ल्याएको भनेर सुप नहोला भन्नु होला फेरि।
खाना पनि पकाउनु भ्याएन। अनि चटनी भइहाल्यो है। अनि त्यसपछि हामीले चाहिँ 3वटा 2 PM chow chow लिएको छौँ है साथीहरू।
Ramen, 2 PM ramen.
2 PM ramen. एकजना साथीले त हामीलाई यो यस्तो कस्तो पाके रहेछ, नेपाली चाउचाउलाई पनि रामेन अरे के, हाम्रो लागि त रामेनै हो नि यो है।
होइन, त्यही पनि अब यहाँ 2 PM Korean ramen भनेर लेखेको हुन्छ, अनि हामीले त अब त्यही भन्नु पऱ्यो नि त, जे नाम छ त्यही भन्नु पऱ्यो होइन।
त्यही पनि लेख्ने रामेनै लेखेको छ नि त, त्यही भएर मैले नि भनिदिएँ पाके भन्छौ भने पाके हो, हाम्रो लागि त रामेनै हो भन्दै मैले पनि। ल अब साथीहरू म चाहिँ यो ससहरू चाहिँ राखेकै छैन है।
अनि साथमा चिसो कोक पनि छ है साथीहरू।
कोक पनि छ। आजभोलि चाहिँ गर्मी एकदम चढेर होला, म पनि निकै कोक खाने भएको छ है साथीहरू। अब नाक
ओहो, एकैचोटि तिनवटा काटेको।
के कस्तो भोक लागिसक्यो।
अनि साथीहरू, यदि तपाईँहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र यदि पुरानै भए पनि यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने तल रातो अक्षरले लेखेको भए चाहिँ त्यो सब्सक्राइब लेखेकोलाई छोएर कालो बनाइदिनु होला। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अलमा क्लिक गरिदिनु होला है, ताकि हामीले भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूमा नोटिफिकेसन जानेछ या भिडियो सजेस्ट भएर जानेछ, अनि यहाँहरूले हाम्रो भिडियो हेर्न पाउनुहुनेछ। अनि आजसम्म यहाँहरूले दिनुभएको साथ सपोर्टको लागि चाहिँ हामी एकदमै हृदयदेखि नै
आभारी छौँ है साथीहरू।
धन्यवाद पनि दिन चाहन्छु।
यो साथीहरू हामीले 2 PM Korean ramen chow chow दिनु भनेर मागेको है पसलेवालालाई। पसलेले चाहिँ एउटा त्यो पहिलाको त्यो अकबरेवाला test थियो नि त, त्यो पनि एउटा मिसाइदिनु भएछ क्या।
2x अकबरे के हो त्यो।
तिनवटा, दुईवटा चाहिँ यो चाहिँ नयाँ है, यो ब्ल्याक कलरको परेछ, यो चाहिँ एउटा चाहिँ पुरानो कि यो पनि केही छैन बिचरा। यो सस घोप्ट्यो।
अनि अहिले चाहिँ साँझको टाइम भएर हामीले चाहिँ बत्ती बालेर गरेछौँ। यदि भिडियो क्वालिटीमा केही ह्रास आएमा यहाँहरूले बुझिदिनु हुनेछ, माइन्ड गर्नुहुने छैन भन्ने हामी पूर्ण विश्वास छौँ, विश्वस्त छौँ, विश्वास छौँ। अरे अरे के बोलेको,
कहिले कहिले बोल्दा बोल्दा के के हुन्छ के के हुन्छ, हेर न के भएको के।
ए यो बरु अलिक ठुलोमा गर्नुपर्ने नि है, त्यो अर्को राम्रो।
तिनवटा है,
अनि साथीहरू हेर्नु नि यहाँ मोमो 1 2 3 4 5 6 7 8 9 10 11वटा हालिदिनु भएछ क्या। अनि त्यहाँ पनि 11वटा, यहाँ पनि 11वटा,
नत्र भए त प्लेटमा त 10वटा पिस मात्रै हुने हो नि त।
10वटा हुन्थ्यो प्लेटमा। हामीले चाहिँ 2 प्लेट मगाएको, 11 11वटा रहेछ।
दिदीलाई चाहिँ thank you है दिदी, यो भिडियो दिदीकोमा पुगोस् रे के।
पुगोस् हो अझै।
हामीले धन्यवाद भनेको नि त, अनि सुन्नुभयो।
होटलको नाम पनि के थियो है यादै गरिएन। हामीले चाहिँ पहिला नखाएको ठाउँबाट लिएर आएको है। आज चाहिँ त्यो होटलमा चाहिँ हामीले मोमो खाएको छैनौँ।
त्यो पनि होटेल पनि नयाँ हो हुन त, तर हामी धेरै भएको छैन त्यो पसल खोलेको पनि, यही लकडाउनको पनि अझै पछि खोल्नु भएको रहेछ।
धेरै भएन त्यो पनि खोलेको।
तर हामी चाहिँ गएको थिएन, आजै गएको। ल है
भएर हुन्छ, अब त भयो होला।
साथीहरू, हेर्नुहोस् त, यो रामेन देखेपछि त मेरो त मुखमा पानी पिलिली आइहाल्छ कि। ल
अब रामेन मन पराउने त जसको पनि आउँछ।
ल म फर्स्टमा कोक खानु पऱ्यो।
ल सुरु गर्ने त हो। ल त साथीहरू, अब धेरै वेट नगरौँ, खान मन लागिसक्यो, भोक लागिसक्यो।
खाउँ, खान मन लागिसक्यो, भोक लागिसक्यो है साथीहरू।
ल अब चाहिँ हामी खान्छौँ।
फर्स्टमा म त यही खान्छु, तिमी पनि यही खाने।
यो त यहीँ राख्ने होला है। योभन्दा नि म चाहिँ सुपै ट्राई गर्छु है पहिला।
यसरी मोमोमा चाउचाउ राखेर खानु।
सुप पनि मिठो रहेछ।
त्यो तातो भर्खरै पकाएको मोमो पनि भर्खरै बनाएर ल्याएर आएको, तातो तातो हो।
म चाहिँ मोमो ट्राई गर्छु है त, नयाँ होटलको। यस्तो चोप्ने बानी छ मेरो, फेरि त्यहाँ देखाउन भ्याइन्न होला, ऊ चुइन्छ।
यस्तो चाहिँ चटनी चाहिँ हामीले घरमा बनाएको चाहिँ अलिक बाक्लो हुन्छ नि त है, होटलतिर अलिक पातलो हुन्छ। मोमो पनि मिठो रहेछ है।
मोमो पनि मिठो रहेछ। अब चाहिँ म चाहिँ टुपी। अनि साथीहरूले चाहिँ छोरीले कस्तो मजाले यो खान जाने, रोल गर्न जानेको भन्नुभयो। सिकिसक्यो क्या त्यसले पनि, छोरीले पनि। ल
धेरै साथीहरूले चाहिँ भेजिटेबल खुवाउनु, मासु पनि दिनु, तरकारी पनि दिनु भनेर भन्नुहुन्छ है साथीहरू। दिन त दिन्छौँ, अब त्यो भिडियोको बेलामा चाहिँ किन नराखिदिनु भन्दाखेरि उसले खानै मान्दैन, रुने कराउने गर्छ क्या। अब फेरि भिडियोमा फेरि साथीहरूलाई किन रुको कराएको देखाउनु भनेर मात्रै हो है,
साथीहरूलाई नराम्रो लाग्ला भनेर।
नत्र भए हामीले दिन्छौँ तर खानै मान्दैन क्या। उसले खाने भनेको दाल र भात कि त अन्डा, मासु पनि चिकनको खान्छ, त्यही पनि लेग पिस मात्रै रोस्ट गरेको। ग्रेभी बनाएर दियो भने पनि खाँदैन कि चिकन फेरि।
खानु।
अनि हाम्रो यतातिर चाहिँ पानी पर्ला जस्तो भइरह साथीहरू, हजुरहरूकोतिर कस्तो भयो कमेन्ट बक्समा गएर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। आज मैले टिकटकमा देखेको कि बेनीमा क्या बुढाहरू पनि स्कुलबाट आउँदै रहेछ क्या स्कुलको ड्रेसमा, बेनीमा बिहान ए दिउँसोको 4 बजे यस्तो अँध्यारो भनेर भिडियो हालेको थियो कि साँच्चैको होला कि ढाँटेको होला है।
साँच्चीकै होला।
पुरै अँध्यारो, विश्वास नगरौँ भने पनि फेरि बुढाहरू स्कुलको ड्रेसमा क्या आइरहेको थियो क्या स्टुडेन्टहरू। सुप पनि बाक्लो मिठो रहेछ है।
तातो मुखै पोल्यो त।
मोमो हाल्नु पऱ्यो।
यहाँ पनि अहिले त पानी पर्ला जस्तो भएछ। अघि हल्का फुल्का छिट्टा थियो है, पानी छिट्टा थियो, भरै छैन। अहिले भिडियो बन्दा बन्दा पनि पानी पर्न सक्छ है साथीहरू।
पानी पऱ्यो भने फेरि टिन कराउँछ कटाङ कटाङ कटाङ।
हाम्रो त फेरि जस्ताको भयो, जस्ता कराउँछ।
गर्मी भएको बेलामा झन् तातो तातो खालको झन् गर्मी हुने।
खाउनु।
पत्तिका खान्छ होला नि मैले एक्लै।
म नि खान्छु।
मोमोले पेटै भर्यो।
पिरो साथीहरू।
पेटै भर्यो नि।
कोक खत्तम गर्यो। मेरो त फेरि बानी हराएको नि त पिरो खाने नि है। कति भयो यो रामेन चाउचाउहरू नखाएको, पिरो चाउचाउहरू। अनि मैले त्यत्तिकै खाने बेलामा त त्यस्तो पिरो खान्न नि त, उसले चाहिँ बरु पिरो खाइरहन्छ। त्यही भएर अहिले चाहिँ गाह्रो भइरहेको। न त सुरु सुरुमा हामीले भिडियो स्टार्ट गर्ने बेला है मैले खानै सक्थेन, पछि पछि उसलाई कम्पिटिसन दिने भए। अहिले फेरि बानी हराउनु लाग्यो क्या।
पिरो भएर नि तातो भएर यहाँ।
अँ तातो पनि भयो कि।
तातो भयो, फेरि त्यही माथि झन् गर्मी भयो, झन् पसिना आइरह।
आँसु जस्तो हुनु लागिसक्यो पसिना। साथीहरू देख्नु भएको छ छैन?
मैले मात्र खाइसक्दैन अब यो यति खान्छु म, पेट त भर्यो। अघायो क्या।
मैले पनि त कहाँ खानु सक्छु र।
ल।
खाने एकचोटि खान्छु। कोक खाने
अहिले
हाल्ने। हट एन्ड स्पाइसी भने यही हो, तातो पनि पिरो पनि।
भ्याइयो साथीहरू, सुप त खाँदिनँ है म। के हो कि एक प्लेट मोमोले नै अगाउने हो है। सरी, कत्रो ठुलो डकार आएको भाइ।
भयो। भयो।
कोक पनि भ्याइयो साथीहरू, थपेर पनि।
ल त साथीहरू, हामीले खाएर पनि भ्यायौँ है। अनि आज चाहिँ साह्रै नै हट एन्ड स्पाइसी भयो, तातो पनि पिरो पनि।
सरी, नाकमा भित्र गयो।
कोकले चाहिँ ढ्याउ आइरहेको छ, अहिले पनि पुरै पोलिरहेछ क्या, अनि बोल्न पनि अप्ठ्यारो अप्ठ्यारो भएछ। अनि साथीहरूले अहिले सुरुदेखि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि सम्झाउँदैछु, तल रातो अक्षरले लेखेको भए छोएर कालो बनाइदिनु होला सब्सक्राइब लेखेकोलाई, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अलमा क्लिक गरिदिनु होला है। अनि यदि भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र केही भन्नु मन लागेको भए कमेन्टमा भनिदिनु होला। अनि हाम्रो अर्को च्यानल पनि हेर्नको लागि डिस्क्रिप्सनमा हामीले लिङ्क छोडिदिनेछौँ, माधव फ्यामिली, त्यो चाहिँ तपाईँहरूले डिस्क्रिप्सन बक्सबाट हेर्न पाउनुहुनेछ है।
ल त साथीहरू, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद। अब यति भन्दै आजको हाम्रो यो भिडियोबाट पनि हामी छुट्टिन चाहन्छौँ, किनभने छिटो छिटो यहाँ पानी पर्दैछ है, टिन कराउँदैछ, हजुरहरूले अलिअलि आवाज सुन्नु भइसक्यो होला। हाम्रो चाहिँ यही झ्याउ हुन्छ कि पानी पर्दाखेरि
अब बर्खाको टाइममा चाहिँ अझै झ्याउ हुन्छ, हाम्रो चुनौती थपिन्छ एकदम।
अझै झ्याउ हुन्छ है साथीहरू हामीलाई। ल साथीहरू, यति भन्दै आजको हाम्रो यो भिडियोबाट पनि हामी छुट्टिन चाहन्छौँ। अर्को भिडियोमा फेरि भेट्नेछौँ, तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसी खुसी रहनु होला साथीहरू। हवस् साथीहरू, see you, bye bye.
See you, bye bye.